के हो भने तपाईँहरूले विचार गर्नुहोला। जति राम नाम भन्यो, जसरी तपाईँको एउटा परालको थोप्रोलाई
ल हामी नाच्छौँ है त। फर्स्ट।
नाच्न नजानेर नि हो कि हामी।
आगो लगाइदिएपछि एकैछिनमा खरानी हुन्छ, खरानी हुन्छ र पुरा उडेर जान्छ, बिलाउँछ। त्यस्तै किसिमले यो कलियुगमा भगवान नारायणको राम नाम जपेपछि भयभरका कर्मस्वरूप भयभरका पापहरू एकैछिनमा नारायण हरि हुन्छ खरानी। एउटा घरमा दुईजना दाजुभाइ बस्थे, दाइ चाहिने भगवान भक्त थियो, साधु सन्त कहाँ जाने, पूजाआजा गर्ने सारा जाँदै गर्थे। भाइ चाहिने पटमूर्ख, मार्ने ल्याउने काट्ने खाने विभिन्न किसिमका गर्ने। अनि मेरो भाइलाई कसरी तल आउँछ, मैले कसरी सुधार्ने, कसरी भगवानको भक्त बनाउने भनेर दाइ चाहिँलाई के हुनको नारायण हरि चिन्ता परिनको।
हरि हरि त्यतिखेर
आफ्नो भाइ बिग्रेको दाइलाई चाहिँ दुख्दैन, चित्त दुख्दैन। अब चिन्ता पर्नको मेरो भाइलाई कसरी सुधार्ने भनेर एक दिनको कुरो साधु सन्तकोमा गएर भनेछ, एक दिन हामीलाई बोलाउनुहोस्, तपाईँको भाइलाई म एकदम तलाउँछु अथवा भगवानको बनाउँछु, भगवानको धाममा जाने मन्त्र त्यसलाई सिकाउँछु भनेर। त्यस्तै भजनीहरू जम्मै आएछन्। भाइ चाहिँ घरमा बसिराखेको, भजनीहरू आए। अनि यसै गरी राम नाम जप्न लाग्यो भजन आँगनमा आएर। अनि त्यो भाइ चाहिँ के गर्छ, पटमूर्ख टन्न खायो, के के ल्याएको थियो, खाएर अब भजन गाएको छ, राम नाम त उसलाई चित्तै नबुझ्ने, मनै नपर्ने। अनि ठुलो सिरक ओढेर कोठामा चुकुल्लाएर सुतेछ। सुतेपछि अनि सबै भजनीहरूले आएन तिम्रो भाइ भन्दा आउँदैन भने। अनि पछि भजन गाइसकेपछि यसै गरी शान्तसँग बसेछन्। अब यी भजनिया लफुङ्गाहरू, यी काम न काजका भजन गाउनेहरू, जोगी सन्यासीहरू, जोगी सन्यासीहरूले गाउने हो भजन, यो त गयो होला भनेर जुरुक्क उठेर यी फुर्साहरू, यी जोगी सन्यासीहरू गएछन् भनेर नारायण हरि निक्ल्यो बाहिर।
त्यही भएर यस्तो दारी पालेर हिँडे। हेरा हेरा निस्क्यो बाहिर।
दुईजना दारी पालेका जोगी थिए। उनलाई अब जोगीलाई के भन्छ नि, यो जोगीलाई के भन्यो भने आएछ। आइसकेपछि अनि त्यो जोगीले एउटा महात्माले हातमा च्याप्प समातेछ।
समाते समाते।
अनि किन समाएछ मलाई, तैँले मेरो हात समात्ने हो, मेरो हात अपवित्र भयो भन्दो रहेछ अझ त्यो। भनेपछि एकैछिन पख बाबु, अनि राम नाम जब छोडिदिन्छु तिम्रो हात, किन भन्ने म राम नाम, म भन्दै भन्दिनँ भनेछ। अनि बल तल गर्यो। साधु पनि के मतलब ब्रह्म थियो, बलियो थिए, तगडा थिए, च्याप्प समाति राखे, छोडेन। नछोडेपछि उसले बाध्य भएर राम भनेछ अनि छोडिदिएछ।
साथी खोइ त धेरै भयो देखेँ नि। साथी छैन, आज आमासँग आएको।
राम भनेपछि छोडिदिए। छोडिदिइसकेपछि एक दिनको कुरो त्यो संसार राम धाम गयो।
साथीहरू कता कता हो, कता कता हो।
गइसकेपछि चित्रगुप्तले खाता सारा पल्टाएर यसले राम्रो काम गरेको कुनै पनि छैन।
त्यही पनि काम नभएर यहाँ देखिनँ, न त के देखिनँ।
अर्का छोरी बुहारीको गाला चिमट्या छ, अर्का वस्त्र फुकाइदिया छ।
उभत्व गरेका छ, पुण्य गरेका छ, राम्रो काम एउटा गरेका छैन है,
गरे गरेको दारी खुले।
राम्रो काम एउटा गरेका छैन। अनि यसलाई त लिएर गएर नरकमा हाल्नुपर्छ भनेछन्। अनि पल्टाउँदा पल्टाउँदा एक ठाउँमा राम भनेर लेखा फेला परेछ। अनि यो रामको किमत कति हो त, यसको महत्त्व कति हो त, नबुझी यसलाई ठाडै नरकमा त हाल्नु भएन। त्यसका चाहिँ ब्रह्माजी कहाँ गएछन्। अनि यो रामको महत्त्व के हो त भने थाहा छैन ब्रह्माजीले। शिवजी कहाँ गए, शिवजीले पनि थाहा छैन। यो कस कहाँ छ त? ब्रह्मलोक गयो, शिवलोक गयो, अनि त्यहाँदेखि इन्द्रलोक गयो। गइसकेपछि अब विष्णुलोकमा लिएर गए सबै देउता मिलेर बोकेर। अनि लिएर गएपछि भगवान् नारायण यसले केही भनेन, अन्त्यमा राम नाम बोल्यो। अनि यसले के हो त्यसको महत्त्व, त्यसको किमत के हो त भनेपछि तिमीहरू देउताहरू यता मिलेर म कहाँ बोकेर ल्यायो, यही हो महत्त्व। अब उसले सारा तिनलोकै गएकन्, शिवलोक गयो, ब्रह्मलोक गयो, इन्द्रलोक गयो, स्वर्ग गयो। एकचोटि राम भग्दा त सारा ठाउँ गएर पुग्यो भने सधैँभरि भगवान्को नाम रप्यो भने के होला त?
शिवको त मेरै लोक हो नि, त्यो जानै पर्छ।
नारायण हरि सोझै वैकुण्ठ। नारायण। ल अब तिमीहरू जसले भने भनेर ल।
दुईटा मात्र टुङ्गाइदिनु, दुईटा मात्र टुङ्गाइदिनु, दुईटा मात्र टुङ्गाइदिनु।
आउनु ल, जो जो